The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसका युवा नेता गगन थापासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर परिवर्तन भएको छ, 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर पुनः एकपटक 5541906। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। शनिबारदेखि जारी केन्द्रीय समिति बैठकमा नेतृत्वको कार्यशैलीलाई लिएर कंग्रेस केन्द्रीय समितिमा निकै आलोचना भइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 1.5 महिना बढी भइसकेको छ। सरकार अहिलेसम्म मन्त्री परिषद अहिलेसम्म विस्तार हुन सकेको छैन। नेतृत्वका कारण स्थानीय तह निर्वाचनमा पार्टीको दोस्रो हैसियत भएको भन्दै सभापतिको निकै आलोचना भइरहेको छ। खास गरी आइजीपी नियुक्ति प्रकरण, प्रधान न्यायाधीश विरुद्धको महाअभियोग, राजदूत नियुक्ति र स्थानीय तह निर्वाचनमा नेताको खल्तीबाट ढिलो गरी मात्रै उम्मेद्वार छनौट गर्दा पार्टी दोस्रो स्थानमा खुम्चिएको अधिकांश केन्द्रीय सदस्यले आरोप लगाएका छन्। संसदको पहिलो दल, सबैभन्दा पुरानो, आफूलाई लोकतन्त्रको हिमायती ठान्ने दल अहिले किन कमजोर र अस्तव्यस्त बनिरहेको छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कांग्रेसका नेता गगन थापा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गगनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
केन्द्रीय समिति जारी बैठकमा नेतृत्वको कार्यक्षमताप्रति निकै प्रश्न उठिरहेको छ। पार्टी सभापतिकै कारण दल चाहिँ दोस्रो स्थानमा खुम्चिएको स्थानीय तह निर्वाचनमा।
विषयहरू त्यसरी उठेको मात्रै होइन, विषयहरू उठेको दुईटा प्रकारको छ। नेपाली कांग्रेसले अहिले स्थानीय निर्वाचनमा दुईटा जुन अनपेक्षित परिणामहरू भोग्यो, त्यो कारणले गर्दाखेरि मात्रै पार्टीको आम सदस्यहरूमा अहिलेको यो खालको मनोदशा देखिएको होइन र यो तात्कालिक विषयहरूसँग मात्र सम्बन्धित छैन। खास गरिकन संविधान निर्माणको एउटा चरण पुरा भएपछि अब नेपाली कांग्रेसको कार्यदिशा के हुने, समग्र नेपालको राष्ट्रिय राजनीतिलाई कांग्रेसले कसरी डोराउने, यो सन्दर्भमा थुप्रै पुरानो कुराहरू छोड्नु छ, केही नयाँ कुराहरू गर्नु छ, हाम्रा केही संरचनागत समस्याहरू छन्। यसको लागि गहिरो समीक्षा हुनुपर्छ, एउटा महाभेला, एउटा महासमितिको बैठकै गर्नुपर्छ भन्ने एउटा कुरा भयो होइन। तर केही तात्कालिक कारणहरू छन्। तात्कालिक कारणहरूको सन्दर्भमा निर्वाचनको दुईटा चरणको बारेमा केही समीक्षाहरू भए।
जस्तै
हुने कुराको सन्दर्भमा केही कुराहरू हाम्रा निर्णयहरूका कुराहरू हुन्, कतिपय कुराहरू कार्यशैलीको कुरा, तर दुईटा कुरा अहिले तपाईँले भन्नेको भए छुटेको कुराहरू भनेको जसलाई सबभन्दा बढी महत्त्वको साथ उठेको छ। एउटा कुरा भनेको यो कुनै एकजना व्यक्तिलाई मात्रै दोषको भारी बोकाएर हामी यस कारणले गर्दा हार्यौँ भनेर भन्यौँ भने यो झन् सबै टकटकिने कुरा हुन्छ, यसले हामी झन् कहीँ पनि पुग्दैनौँ। यसमा पार्टीको नेतृत्व भनिसके पछाडि पार्टीको मुख्य नेतृत्व, केन्द्रीय समिति, हामी जिम्मा लिएका मानिसहरू सबै कुनै न कुनै रूपमा हाम्रो काम गर्ने शैली त्रुटिपूर्ण, दोषपूर्ण रह्यो। त्यस कारणले गर्दा यसलाई कसैलाई दोष लगाउने भन्दा पनि आत्मसमीक्षाको विषय बनाऊ, केही कुराहरू सुधारौँ भन्ने कुरामा मोटामोटी सबै साथीहरूको धारणा छ एउटा, होइन। अनि दोस्रो कुरा प्राय सबैले उठाउनु भएको कुरा भनेको चाहिँ हामीहरू असाध्यै नराम्रोसँग चुकेको भनेको धेरै हदसम्म निर्वाचन भनेको व्यवस्थापन हो। त्यो व्यवस्थापनभित्र उम्मेद्वारको छनौट गर्ने कुरा, कहिले छनौट गर्ने, कसरी छनौट गर्ने, किन एउटा निश्चित उम्मेद्वार छनौट गर्ने, निर्वाचनमा परिचालन कसरी गर्ने, मुद्दाहरू कसरी राख्नेदेखि लिएर निर्वाचनको सँग जोडिएका थुप्रै पक्षहरू सबै व्यवस्थापनसँग जोडिएको छ। यसमा भने एउटा डिजास्टरै भयो यो पटक, हामीहरू असाध्यै नराम्रोसँग चुक्यौँ। यो विषय उठेको र अर्को एउटा पनि महत्त्वपूर्ण विषय उठेको हो, त्यो के हो भने नेपाली कांग्रेस यो निर्वाचनमा जसरी रक्षात्मक भएर जानु पर्यो नि, हामीहरू रक्षात्मक हुनुपर्ने कारण हुँदैन थियो वा थिएन। हामी संविधान निर्माण गरेर आएको पार्टी, निर्वाचन हुन सक्दैन करिब करिब असम्भव भनेको ठाउँमा निर्वाचन गराएर आएको पार्टी, देशमा एक प्रकारले विभिन्न समुदायको बिचमा तिक्तता बढाउने प्रयत्नहरू भइरहेको बेलामा त्यसलाई जोड्ने सकारात्मक प्रयास गरेको पार्टी, तर एकाएक हामी निर्वाचन रक्षात्मक भएर जानु पर्यो। मानौ हामी ठुलो गल्ती पाप गरेर आएको जस्तो। किन भन्दा म सकाएको त्यसमा निर्वाचनभन्दा अगाडि जे केही निर्णयहरू भए होइन, ती सत्ता राजनीतिसँग सम्बन्धित निर्णयहरू थिए, तर त्यो निर्णयहरू यसरी भए निर्णयहरूको औचित्य पनि स्थापित गर्न सकिएन।
गगनजी, तपाईँले यसो भनिरहँदाखेरि हजुर
कतिपय निर्णय गलत थिए, कतिपय निर्णय गलत नभए तापनि त्यो यसरी प्रस्तुत भयो कि त्यसका बारेमा हामीले आफूलाई प्रेजेन्ट गर्न नसक्दै गर्दा
अझै स्पष्ट पारिदिनु होला तपाईँ यही भनिरहँदाखेरि जस्तो चाहिँ आइजीपी नियुक्ति प्रकरण भयो, राजदूत नियुक्ति भयो, प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव, यो जनअपेक्षा अनुसारै थियो?
यस्तो छ। यसको सन्दर्भमा बैठकै कुरा भन्छु तपाईँलाई, होइन? जस्तो यो गर्ने कुरा सरासर गलत थियो। यो हामीले त्यसलाई खास गरिकन सत्ता राजनीतिभित्रका सामान्य नियुक्तिका कुराहरूको सन्दर्भमा पनि पार्टी जसरी मुछिनै हुन्न थियो, अनावश्यक ढङ्गले पार्टी मुछ्यो, होइन? र खास गरी अदालतको निर्णयको सन्दर्भमा अदालतको निर्णय ठिक होला बेठिक होला, तर पार्टी आफूले बोल्ने कुरा सधैँभरि गलत थियो भन्ने धारणा राख्ने, जस्तो मेरो धारणा त्यो थियो, होइन? पनि थियो भने होइन, अब एकदम यो पनि सँगसँगै राख्नुपर्छ। पार्टीको के महत्त्वपूर्ण केन्द्रीय सदस्यहरूको कुरा फेरि केही उदाहरणहरू सहित किन त्यो बेलामा खास गरिकन प्रधान न्यायाधीशले के कति कारणले गर्दा के घटनाहरूलाई समेत लिएर उहाँहरूले यो यसरी त्यस आफ्नो प्रधान न्यायाधीशको आफ्नो पदको दुरुपयोग गर्नुभएको थियो, त्यस कारणले गर्दा यो कुरा गर्नु पर्थ्यो भनेर धारणा राख्ने साथीहरू पनि हुनुहुन्थ्यो। म जस्तो हामीहरू यो सरासर गलत थियो, हामीले गल्ती गऱ्यौँ, अब इतिहास भइसक्यो तर त्यो गल्ती थियो भनेर भन्नेहरू पनि थियौँ, होइन थिएन ठिक थियो भन्ने साथीहरू पनि थियौँ। दुवै खालका विचारहरू आएको अवस्था छ।
खास गरी तपाईँलाई मैले जोड्न खोजेको चाहिँ जस्तो जनताले दोस्रो हैसियतमा झारिदिएपछि मात्रै कङ्ग्रेसलाई महसुस भएको हो, प्रधान न्यायाधीश नियुक्तिमा हामी चुक्यौँ, महाभियोग प्रस्तावमा हामी चुक्यौँ, राजनीतिक नियुक्तिमा गर्दाखेरि चुक्यौँ, उम्मेदवार छनौटमा पनि हामी चुक्यौँ भन्ने चाहिँ अब अहिले स्थानीय तह निर्वाचनको मत परिणाम मतपछि मात्रै कङ्ग्रेसलाई महसुस भएको अथवा तपाईँहरू जस्ता परिवर्तनको धार बोक्ने नेताहरूले किन चाहिँ खबरदारी गर्न सक्नु भएन?
होइन, यस्तो हो, तपाईँलाई एउटा कुरा स्मरण गरौँ, पार्टीको केन्द्रीय समितिको तपाईँले भनेका यी सबै कुराहरूको सन्दर्भमा छलफल गर्न चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक पहिलोचोटि बस्दैछ।
हजुर।
जतिखेर पार्टीको केन्द्रीय समितिको बैठक बस्यो निर्वाचनभन्दा अगाडि, त्यो बेलाको म घटनाहरू त्यो बेलामा हामी यति धेरै यो एउटा एक प्रकारको ऊर्जाका साथमा, सकारात्मक सोचका साथमा हामीहरू जताततै यो एक प्रकारको त्यो विजयको मनोभाव हुन्छ नि, हामी निर्वाचन गराउँदैछौँ, संविधान निर्माण गरेर आयौँ, हामी यसरी जान्छौँ भनेर भनेको अवस्थामा थियौँ। एकाएक घटनाहरू भए, त्यस पछाडि हामी निर्वाचन गयौँ। निर्वाचन सकिसके पछाडि त्यो निर्वाचन पछाडि पहिलोपटक बैठक हुँदैछ। त्यसैले निर्वाचनका क्रममा यी विषयहरू छत्ताछुल्ल पार्ने भन्दा पनि सबै यो विषय चाहने साथीहरूले पार्टीको बैठक नै कुरिराख्नु भएको थियो। व्यक्तिगत रूपमा पार्टीका नेताहरूलाई सल्लाह दिने, सुझाव दिने कामहरू प्रत्येक दिनै भइरहेका थिए।
हजुर हजुर।
पार्टीको ठाउँमा राख्ने कुरा चाहिँ बैठकै पहिलोपटक भएको हो नि त।
तपाईँसँग जान्न खोजे चाहिँ गगन थापा जतिको नेतृत्वले पार्टीमा अहिले जस्तो जसरी तपाईँहरूले पार्टीमा हामीले गम्भीर गल्ती गऱ्यौँ भनेर समीक्षा गरिरहनु भएको छ, यो समीक्षा गर्नु अगाडि दोस्रो स्थानीय तहको निर्वाचन अगाडि यही कुरालाई गम्भीर समीक्षा गरिदिएर पार्टीलाई खबरदारी गरेको भए अहिले दोस्रो स्थानमा खुम्चिनु पर्थेन कि भन्ने मात्रै चाहना हो।
मैले त्यही कुरा
जनताको पनि यही अपेक्षा होला सायद।
भने अनिलजी, जस्तो एउटा कुरा यो पार्टीको पहिलो चरणको निर्वाचनको लगत्तै पछाडिदेखि हामीहरू लगातार केन्द्रीय समितिको बैठक बसौँ बसौँ, यिनै निर्णयहरू भएका क्रममा पनि बैठक बसौँ बसौँ, यसमा छलफल गरौँ गरौँ भनेर मागेको मागै गर्दै आउँदा न अहिले बैठक भएको हो।
होइन, तपाईँहरूले यो चाहिँ यो निर्णय नै फिर्ता गराउने चाहिँ हैसियत चाहिँ राख्नु भएन है?
यसको दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा मैले अघि पनि भने तपाईँलाई होइन कि त्यो पनि नबिर्सौँ कि पार्टीभित्र जोरदार ढङ्गबाट हिजो थुप्रै साथीहरूले तर्कहरूसहित, कतिपय कुराहरूको आफ्ना केही आँकडाहरूसहित, घटनाहरूसहित यो विषयहरूका बारेमा यो ठिक थियो भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर।
छलफल त बल्ल हामी आफू पनि राखिरहेका छौँ र हाम्रो पार्टीभित्र यसरी विचार पनि हामी स्वतन्त्र ढङ्गले राख्छौँ र खुला यसलाई बाहिर पनि ल्याउँछौँ होइन। यो किन ठिक थियो, यो कारणले गर्दाखेरि ठिक थियो, खास गरी एउटा दुईवटा घटनाको सन्दर्भमा भन्ने साथीहरू पनि हुनुहुन्छ। कतिपय साथीहरू त्यो विषय ठिक थियो तर हाम्रो प्रस्तुति खराब भयो भन्ने पनि हुनुहुन्छ।
हजुर हजुर।
फन्डामेन्टली नै यो विषय, जस्तो म एउटा उदाहरण दिउँ, खास गरिकन जतिखेर हाम्रो पार्टीले अदालतको निर्णयको बारेमा धेरै पहिला एउटा बैठकको निर्णय नै गरेर बोल्यो, त्यो बेलामा अदालतको निर्णयको बारेमा कहिले पनि अदालतको निर्णयको बारेमा पार्टीले बोल्नु हुँदैन, यो ठिक यो बेठिक भनेर। हामीलाई ठिक लागेन भने मनमा नलाग्ने हो, हामीले भनेर निर्णय गरेर बोल्नु हुँदैन भनेर त्यतिखेर बैठकको निर्णयमा असहमति जनाउने म थिएँ होइन।
हजुर हजुर।
त्यसैले हामीहरू जस्तो के साथीहरू छौँ, यो सन्दर्भमा मात्र बोलेर जाने कुराले समग्रमा हाम्रो यो पद्धति नै बिगार्छ भन्नेहरू पनि छौँ। त्यसैले हाम्रो भित्र त फरक फरक विचार राख्नेहरू छौँ। अब हेरौँ कसरी निर्णय टुङ्गिन्छ।
ठिकै छ, तपाईँहरूले केन्द्रीय समिति बैठक अब अहिले बोलाइरहनु भएको छ, तपाईँलाई के लाग्छ जस्तो कङ्ग्रेस अहिले एकदम गम्भीर अस्तव्यस्त भयो, पार्टीमा अस्तव्यस्त छ, नेतृत्वले चाहिँ उचित निर्णय लिन सकेन भनेर अहिले समीक्षा गरिरहनु भएको छ। यहाँसम्म यो मितिसम्म आइपुग्दाखेरि कङ्ग्रेसले एकदमै टु the point भनिदिनु होला, कहाँ कहाँ चुक्यो कङ्ग्रेस, अब अगाडि कसरी अगाडि बढ्नु पर्ला?
अब त्यही उठेकै विषयहरूलाई पनि एकै ठाउँमा राखेर यसलाई संश्लेषण गर्दाखेरि एउटा नेपालको राष्ट्रिय राजनीतिको परिदृश्यमा अघि पनि मैले भने, नेपाली कङ्ग्रेस जसरी एउटा विजयी मनोभावका साथमा एउटा जिम्मेवारी पुरा गरेर आएको, वचन पुरा गरेर आएको, सबैलाई जोड्ने एउटा दल भनेर हामी जुन एउटा सकारात्मक र अत्यन्त आक्रामक ढङ्गबाट निर्वाचनमा जान सक्ने हामीसँग अवस्था थियो, त्यो हुँदाहुँदै पनि हामीहरू रक्षात्मक ब्याकफुटमा पछाडि धकेलेको अवस्थामा हामीहरू निर्वाचनमा जानुपर्ने अवस्था आयो एउटा।
हजुर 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 हजुर
दोस्रो, जुन पार्टीसँग हामी निर्वाचनमा सबभन्दा मुख्य प्रतिस्पर्धा गरिरहेका थियौँ त्यो पार्टी प्रोपोगन्डामा यति धेरै तगडा थियो, हामीसँग नभएका विषयहरूलाई समेत पनि हाम्रो निर्वाचनको वरिपरि हामीलाई लखट्ने विषयहरू उसले बनाउन सक्ने अवस्था बन्यो, जसलाई चिर्ने जुन हामीसँग त्यस्तो काउन्टर स्ट्रेटेजीहरू हुन्थ्यो क्याम्पेनका, ती कुराहरूमा हामीहरू चुक्यौँ। हामीले खाएको विषभन्दा पनि नखाएको विष हामीलाई बढी लाग्यो। तेस्रो कुरा भनेको पार्टीको स्थानीय निर्वाचनको सन्दर्भ सबभन्दा महत्त्वपूर्ण भनेको अहिले पनि भने इलेक्सन भनेको म्यानेजमेन्ट हो।
हजुर हजुर।
हामीले उम्मेदवार जस्तो हाम्रो हिजो एउटा साथीले छलफलको क्रममा भन्नुहुन्थ्यो, हाम्रा कैयौँ उम्मेदवारले त लुगा लाउन पनि भ्याएनन् भनेर। हामीले उम्मेदवार छन्दै गर्दाखेरि करिब करिब प्राय सबै उम्मेदवारहरू हामीले अन्तिम क्षणमा हामीले उम्मेदवारको
त्यो पनि नेताको खल्तीबाट चाहिँ बढी प्रभावित भयो भन्ने छ गुनासो।
त्यो कतिपय त्यो जस्तो इभन यो संसदको हिजो हाम्रो टिकट बाँड्दै गर्दाखेरि पनि थुप्रै कुरा यसरी छानियो नि होइन।
हजुर
छानिँदै गर्दा पनि के थियो भने त्यसको र अहिलेको फरक के हुँदो रहेछ, त्यतिखेर अलिकति समय पनि प्राप्त भएको, त्यसपछि अर्को कुरा के पनि रहेको भने त्यसमा असन्तुष्ट साथीहरू हुँदै गर्दा पनि त्यसलाई सम्झाउने एक खालको परिवेश बनेको। अब अहिले त के भएको छ, हामीले उम्मेदवारी छनौट गर्दै गर्दा तल्लोको कमिटीहरूलाई पनि इन्भल्भ गराइदियौँ हामीले, उहाँहरू टिकट बाँड्नेमा इन्भल्भ हुनुभयो, त्यसैले त्यहाँ एक खालको रुष्टता छँदै थियो।
हजुर हजुर।
अलिक पछाडि आएर पार्टीको केन्द्र पनि इन्भल्भ भयो। हामीले प्रतिनिधि समेत नपठाउँदै गर्दाखेरि तल जो साथीहरूले मौका पाउनु भएन त्यो ठाउँमा
हामीले रिपोर्टिङका क्रममा धेरै ठाउँमा देखिरहेका थियौँ कि नेपाली कङ्ग्रेसका बागी उम्मेद्वार र पार्टीले उठाएका उम्मेद्वार जोड्ने हो भने धेरै ठाउँमा कङ्ग्रेसले जित्नेवाला थियो।
एकदम जस्तो। अनि अर्को एउटा के पनि सँगै रह्यो भने जुन हाम्रो त्यहाँ छलफलका क्रममा पनि आयो कि यो थुप्रै पार्टीका को सदस्यता लिएको साथीहरूले पार्टीको उम्मेदवारलाई मत नहाल्ने काम योभन्दा पहिला पनि नभएको होइन, तर प्रत्येक पटक त्यस्तो काम गर्ने, काम गरिसकेपछि काङ्ग्रेसमा यस्तो गर्दा गर्दा मैले छुट पाइहाल्छु, किनकि म कुनै न कुनै गुटसँग जोडिएको छु, मैले गरेको अपराध त पार्टीसँग नै अपराध गरेँ, गुटसँग त गरेको छैन, त्यसैले पार्टीले मलाई के गर्ने होइन, गुटले मलाई जोगाइहाल्छ भन्ने खालको जुन चाहिँ एउटा आत्मविश्वास रह्यो, त्यो कारणले गर्दाखेरि पनि तल्लोपट्टि एक ढङ्गले एक प्रकारको सहजता भयो।
यो सबै विषयमा तपाईँले गम्भीर समीक्षा गरिरहनु भएको छ केन्द्रीय समिति बैठकमा। अब आगामी दिन आगामी बाटो कसरी अगाडि बढ्ने हो?
यसो छ, अब केही मलाई लागेको मैले अनुमान गरेको चाहिँ केही अब यो छलफल पछाडि पार्टीले जुन अहिले अब जस्तो भनौँ यहीँभित्र भएका यी राजनीतिक अपराधका कामहरू छन् ती सबै कुरालाई हेरेर एउटा अनुशासन समिति बनाउँछ।
हजुर
पार्टीले उम्मेदवारी छनौटको बारेमा योभन्दा अगाडि जसरी भयो त्योभन्दा अलिकति फरक ढङ्गले गर्ने, किनकि त्यो हाम्रो राम्रो अनुभव रहेन, त्यसका लागि सायद संसदीय समिति बनाउने वा अरू त्यस्तो केही निर्णय गर्ला होइन। र अहिले चाहिँ अलिकति बढी फोकस, हाम्रो फोकस चाहिँ 2 नम्बर प्रदेशको सन्दर्भमा हामीले योभन्दा अगाडि जे जति गल्तीहरू गऱ्यौँ त्यसलाई नगर्ने गरिकन त्यसका लागि एउटा छुट्टै नै चुनाव इलेक्सनको स्ट्रेटेजी पनि 2 नम्बरकै साथीहरूले छुट्टै भेला गरेर केही तयारी पनि गर्नुभएको छ होइन। त्यसको आधारमा हामीहरूले गर्ने कामहरू सायद चाहिँ 2 नम्बरको लागि मात्रै हामीहरू गर्छौँ
यो हजुर यो विषय जोड्छु तपाईँलाई म। राजपासँग जस्तो संविधान संशोधन गर्ने विषयमा पनि सत्तारूढ कङ्ग्रेसले सत्ताको भर्याङ बनाए, संशोधनको चाहिँ वास्तविक आन्तरिक मर्म बुझेन, यो आवश्यक थियो थिएन भन्ने कुरामा चाहिँ पार्टीभित्र पर्याप्त बहस पनि हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ताकै लागि मात्रै सरकारमा जानुभएको हो अथवा जनताका लागि केही गर्ने लक्ष्य पनि राख्नु भएको छ यो बिचमा भन्ने व्यापक गुनासो छ।
होइन। हामी त्यहाँ हामी सबैले भनेको, म आफूले भनेको कुरा हिजोको राख्छु कि संविधान संशोधनको सन्दर्भमा नेपाली कङ्ग्रेसले भन्ने पनि गर्ने पनि कुरा के हो भने हामीले संविधान जारी गर्दै गर्दा संसदको संविधान सभाको रोस्टममा उभिएर तत्कालीन हाम्रो पार्टी सभापति स्वर्गीय सुशील कोइरालाले के भन्नुभएको हो भने हामीहरू विशिष्ट परिस्थितिमा परिवेशमा रह्यौँ, खास गरिकन त्यो बेलामा भारतले जुन खालको व्यवहार हामीसँग गर्यो, संविधान अहिले तत्काल जारी नगर भन्नेसम्म गर्दै गर्दाखेरि त्यतिखेर एउटा स्वतन्त्र नेसन स्टेटको हिसाबमा हामीले संविधान जारी गर्ने कुरा नेपालका दलहरूले गर्नु पर्यो, हामीले गऱ्यौँ।
हजुर हजुर हजुर
र यो संविधान जारी गर्दै गर्दा केही कुराहरू छुटेका छन्, खास गरिकन मधेसले उठाइरहेको विषयहरूको सन्दर्भमा केही कुराहरू छुटेका छन्, त्यसलाई हामी सच्याउँछौँ, जोड्छौँ, थप्छौँ। अहिले चिन्ता नलिनुहोस्, संविधान जारी गर्ने कुरालाई स्वागत गर्नुहोस् हामीले भनेको हो नि त।
हो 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 हजुर।
त्यो बेला लागू पनि छैन, अरू के पनि छैन, होइन? त्यसैले अहिले हामीले संविधान संशोधनको जुन प्रस्ताव तयार गरेका छौँ, त्यो प्रस्ताव पारिदोष भन्नका लागि राजपालाई फकाउन खोज्ने, एमालेलाई फकाउन खोज्ने, त्यो साना दललाई फकाउन खोज्ने प्रयत्न स्वाभाविक हो, गर्नुपर्छ। तर संविधान संशोधन राजपालाई फकाउनको लागि गर्न लागेको त होइन नि त। संविधान संशोधन कुनै अमुक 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 कुनै शक्तिलाई रिझाउनका निम्ति गर्न लागेको त होइन नि त। संविधान संशोधन त औचित्यपूर्ण छ भनेर काङ्ग्रेसको प्रस्ताव हो नि। त्यस कारणले गर्दा अब फकाउनेसम्म प्रयास गरौँ, तर फकिने फकिन्छन्, नफकिने फकिँदैनन्। तर यो संविधानको संशोधनलाई अब काङ्ग्रेसले यसलाई छिनो खानका निम्ति संसदमा यसलाई प्रस्तुत गर्नुपर्छ, किनकि यो आवश्यक छ, मधेसका निम्ति आवश्यक छ भन्ने हाम्रो ठहर हो। त्यसैले लिएर जानुपर्छ, अब नअल्मलिनुहोस् भन्ने हाम्रो सुझाव पार्टी सभापतिलाई हो।
यो सुझाव तपाईँले अघि पनि भन्नुभयो, हामी धेरै सुझाव दिन्छौँ तर नेतृत्वले कार्यान्वयन गर्दैन। अब पछिल्लो समय तपाईँले यो अब केन्द्रीय समिति बैठकमा पनि यो विषय उठाउनु भएको छ, कमसेकम मतदान प्रक्रियामा लैजाउँ, पास फेल जे हुन्छ हुन्छ भन्ने कुरामा यत्रो लामो समय 2072-73 साल प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि कङ्ग्रेस माओवादी केन्द्रमा गठबन्धन बनिसकेपछि उठेका कुराहरू सत्तालाई लिएर उहाँहरूको मागमा चाहिँ हामीले चाहिँ पछाडि धकेलेका धकेलै धकेलेका धकेलै छौँ। यसले मुलुकलाई कति पछाडि धकेल्दैछ?
यसो छ, यो त्यो यसरी पनि मात्र एउटा कोणबाट मात्र पनि नहेरौँ, यो सत्ताको मागलाई मात्रै होइन, त्यो दुर्घटना नहोस्। संविधान सभाभित्र सबै जो जो दलहरू संविधान सभाभित्र प्रतिनिधित्व उहाँहरूको छ नि त, होइन?
हजुर हजुर।
त्यो संविधान सभाभित्र प्रतिनिधित्व भएको जसले हिजो संविधानलाई नमानिराख्नु भएको छ, सकेसम्म यो प्रयत्न उहाँहरूलाई पनि जोडेर गर्न पाइयोस् भन्ने एउटा कुरा पनि हो। अर्को कुरा सँगसँगै यो पनि त हो कि 2/3 मत पुर्याउने इमान्दार प्रयत्न पनि त हो नि, किनकि 2/3 मत पुगेको मात्र यो पास हुने हो, खालि यसलाई प्रस्ताव लिएर गएर मात्र हुने कुरा थिएन। त्यसैले 2/3 मत पुर्याउने प्रयत्न भयो, ठिक छ, यहाँसम्म आइयो, तपाईँले भनेको जस्तो समय गयो। तर अब त हामीहरूसँग त कुनै अब समयको लग्जरी छैन। अब पनि अब हामीले अब पनि पुग्दा 2/3 मत नपुग्ने हो, हामीले भित्रभित्र काम गरिरहेका छौँ भनेर बसिरह्यौँ भने चाहिँ प्रश्न हामीमाथि के भनेर उठ्ने भयो भने संविधान संशोधनको एजेन्डामा हामी आफै कन्भिन्स हो कि होइन, वा एजेन्डाको कसैको भारी हामी बोकिरहेका छौँ हामी आफै। जस्तो कतिपय कुराहरू कहिले के हुन्छ भने अर्कालाई फकाउन अर्काले भनेर मान्दैनौँ। जस्तो हामीले संविधान जतिखेर जारी गऱ्यौँ, म एउटा एक लाइन अनि एउटा जस्तो संविधान जतिखेर हामीले जारी गऱ्यौँ, जारी गर्ने बेलामा त्यो बेलामा संविधान जारी नगर भन्नेहरू थिए, होइन?
समस्या कहाँनिर भइदियो भने जस्तो हजुर।
त्यो बेलामा संविधान हामी मान्दैनौँ भन्नेहरू थिए। तर काङ्ग्रेस कन्भिन्स केमा गयो भने संविधान म जसरी पनि जारी गर्छु भनेर गरेर छोड्यो नि त, होइन? त्यस्तै अहिले हामी कन्भिन्स हो कि संविधान जसरी पनि संशोधन गर्नुपर्छ भनेर भन्ने हो भने प्रयास गर्ने हो, कोही आउँछ आउँदैन, मान्छ मान्दैन, त नभए लिएर जाने हो नि त।
खास गरी उनीहरूको मागका विषयमा सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षीले आफआफ्नै हिसाबले व्याख्या गरे। सत्तामा हुँदाखेरि चाहिँ उनीहरूको मुद्दा गौण बनिदिने, सत्ता बाहिर रहँदाखेरि चाहिँ सामान्य हिसाबले लिँदाखेरि पनि समस्या भयो कि?
जस्तो यसरी नै हेरौँ, जस्तो खास गरिकन नेकपा एमाले अहिले संविधान संशोधन प्रस्तावलाई मतदानमा समेत ल्याउन पाइँदैन भन्ने उहाँहरूको एउटा धारणा रहेको छ, जोडबल रहेको छ, होइन?
हजुर हजुर
हामीले उहाँहरूलाई यसमा आउनुहोस्, जोडिनुहोस् भन्ने कुरा भन्दै आयौँ, गर्दै आयौँ। अब संविधान संशोधनलाई मतदानमा ल्याउन नदिने कुराहरू साँच्चीकै उहाँहरूले गर्ने गर्नु, उहाँहरूले हेरौँ नि त एकचोटि संसदमा लगेर, त्यसपछि उहाँहरूले पनि आफ्नो औचित्य पुष्टि गर्नु होला के कति कारणले गर्दाखेरि यो मतदानमा पनि आउन नपाउने प्रस्ताव हो यो बेलामा।
हजुर। हजुर गगनजी, यहाँलाई के बेर हजुर।
तर हामीले सबैलाई ठाउँ, हामी आफूलाई चाहिँ सबैले गाली गर्ने फुटबल खेल्ने बन्यौँ हामी। राजपाले पनि त्यहीँ हामीमाथि टेकेर बाहिर आफ्नो पोजिसन बनाउन पाएको छ, एमाले हामीमाथि टेकेर पोजिसन बनाउन पाएको छ, त्यही भएर त हामी रक्षात्मक भयो भनेको। ल हामी लिएर जाउँ त संसदमा मतदान गर्ला, आज यति गते मतदान हुन्छ भनेर आओस् न त नेकपा एमाले संसदभित्र मुर्दाबाद भन्ने म गर्न दिन्न भनेर म बहिष्कार गर्छु, राजपा हिँडोस् न त, अनि बल्ल त्यसपछि सबै दुधको दुध पानीको पानी हुन्छ।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
Station 1.
Stay tuned to Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग जारी केन्द्रीय समिति बैठक लगायत समसामयिक राजनीतिका विषयमा छलफल गरिरहेका छौँ। गगनजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताको प्रश्न आएको छ मसँग, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाबको तपाईँसँग अपेक्षा गर्छु। सुरुमा मेरै प्रश्न, मन्त्री परिषद विस्तारमा किन ढिलाइ भइरहेछ? ढिलाइ हुनुको कारण चाहिँ खास गरी अब यो देउवा गुट, पौडेल गुट, सिटौला गुट चाहिँ गुट गुट मिलाउँदा मिलाउँदै ढिलाइ भइसक्यो भनेर आरोप पनि लगाइरहेछ तपाईँहरूलाई, के हो खास?
होइन, मन्त्री परिषदको विस्तार संविधान संशोधनको विषयसँग जोडिएको हो। खास गरिकन राप्रपा उपेन्द्रजीले नेतृत्व गर्नुभएको पार्टी र साना पार्टीहरू अहिले सरकारमा आउने नआउने कुरासँग यसलाई एकैचोटि टुङ्गो लगाउने भन्दै गर्दा ढिलो भयो। हिजो पनि यो विषय हामीले उठायौँ र अहिले हामीले भनेको कुरा, प्रधानमन्त्रीलाई दिएको सुझावको कुरा के छ भने यो सम्पूर्ण मन्त्री परिषद एकैपल्ट विस्तार गर्न नसके तापनि कम्तीमा यो चरण चरण भए पनि अहिले यो पहिलो चरणमा केही महत्त्वपूर्ण मन्त्रालयहरूमा त जिम्मा लाउँदै गर्दा पनि धेरै कामहरू हुन समेत पनि प्रभावित, दैनिक कामहरू समेत प्रभावित भएको अवस्था छ।
हजुर हजुर। संविधान संशोधनका कारणले मात्रै रोकिया चाहिँ होइन होला है।
होइन, यो चाहिँ जस्तो हिजो हामीले मैले आफूले जति बुझेको त्यति कुरा भन्ने हो होइन।
हजुर हजुर।
यो हिजो पनि मैले नै कुरा उठाउँदै गर्दाखेरि माओवादीसँग कुनै पनि समस्या होइन, खालि गरी साना पार्टीहरूसँगको कुराकानी ल्याउने नल्याउने भन्ने कुरा नटुङ्गेर बैठक सकिन साथै मन्त्री परिषदको विस्तारको कुरा टुङ्ग्याउँछु भनेर भन्नुभएको छ।
हामीले सुने चाहिँ जस्तो अब तपाईँले पनि भन्नुहोला, जस्तो कङ्ग्रेसले पाउने 15 सिट, 15मा चाहिँ पौडेल समूहलाई 4, पौडेल समूहले फेरि मागे हामीले चाहिँ 5 चाहिन्छ भने सिटौला समूहलाई 2, खुमबहादुर खड्कालाई 2 भने जस्तो हिसाबले चाहिँ कुरा।
हिजो यसको बारेमा पार्टीका थुप्रै केन्द्रीय सदस्यहरूले लगातार ग्रिल गर्ने गरिकन पार्टीको नेतालाई क्वेसन सोध्दै गर्दा सबै नेताहरू जसको तपाईँले नाम लिनु उहाँहरूको सबैले यसको बारेमा हाम्रो बिचमा कुनै तिक्तता पनि भएको छैन, छलफल पनि भएको छैन भन्ने कुरा भनिसकेपछि अहिले तपाईँले गर्नुभएको अनुमान लगायो भन्ने कुरा भएन।
हजुर हजुर हजुर। अब श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। बाबुराम भट्टराईले सोध्नु भएको छ चावलबाट, प्रधानमन्त्री ज्यूले 15 दिनभित्र काठमाडौँका खाल्टाखुल्टी पुरिसक्न निर्देशन दिनुभएको छ, तर त्यसको कार्यान्वयन भइसकेका छैन। स्थानीय तह निर्वाचन चाहिँ पदाधिकारी आइसकेपछि पनि प्रधानमन्त्री ज्यूले नै निर्देशन दिनुपर्ने कस्तो अवस्था आएको भनेर सोध्नु भएको छ।
यो विडम्बनापूर्ण अवस्था, यसको लामो छलफलमा जानुपर्ने हुन्छ होइन। हामी पनि यसमा लागिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। यो पनि लामो रोगको कारणले गर्दाखेरि आएको हो। यो अहिलेलाई कम्तीमा जुन अत्यन्त अप्रिय दुर्घटना भयो, यस्तो घटनाहरू नहोस् भन्नको लागि तत्काल बर्खामा गर्न सकिने केही कामहरू तत्काल सक्ने हो।
हजुर
तर यो बिचमा जे जति यसका इनहेरेन्ट यहाँभित्र के कति कारणले गर्दा काठमाडौँको पूर्वाधारको यस्तो कामहरू भयो भन्ने काठमाडौँको सांसदहरू एउटा छुट्टै अध्ययनै गरेर एउटा ठुलो डकुमेन्ट उहाँलाई बुझाउँदैछौँ।
हजुर।
त्यसको आधारमा काम गर्ने हो भने म 15 दिन 20 दिन भन्दिनँ, तर यो जुन हाम्रो जाडो छ यो जाडो महिनाभित्र काठमाडौँको पूर्वाधारका सबै कामहरू सम्पन्न हुने अवस्था हुन्छ।
चुडामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट, नेपाली कङ्ग्रेसलाई नातावाद, कृपावाद भन्ने रोगले सकिसक्यो, कङ्ग्रेस यसरी बिग्रिरहँदाखेरि तपाईँहरू जस्ता युवा नेताको भूमिका के हो, कङ्ग्रेस अब सकिएको हो भनेर सोध्नु भएको छ।
होइन, नेपाली कङ्ग्रेस सकिएको पनि भएन। नेपाली कङ्ग्रेसभित्र अहिले एउटा निर्वाचनको गम्भीरतापूर्वक परिणामको विषयलाई लिएर गएको समीक्षाको बिचमा हामी यति धेरै फेरि चाहिने भन्दा बढी आत्तिरहेका छौँ कि भन्ने पनि लाग्छ होइन। मैले अघि भने कि संरचनागत विषयहरू छन्।
हजुर
अब छलफल हिजो हामीले हिजो जस्तो पार्टीमा सक्रिय सदस्य नै खारेज गर्ने कि भन्ने कुरा पनि हिजो उठ्यो होइन। नेपाली कङ्ग्रेस अहिलेको जस्तो अब यस्तो कार्यक्रममा आधारित पार्टी नभएर आम मास बेस पार्टी हुने कि प्राइमेरी इलेक्सन गरेर उम्मेदवार छान्ने कि भन्ने यस्ता विषयहरू उठेको बेलामा यस्तो विषयहरूमा साँच्चीकै छलफल गरेर महासमिति लैजाउँ भन्ने कुरा हो। तर इलेक्सनको परिणामको विषयलाई लिएर हामीहरू समीक्षा गर्नै पर्छ होइन, मौका अवसर हो।
हजुर।
तर असाध्यै चाहिने भन्दा बढी हामीहरू पार्टीकै साथीहरू आत्तिएको हो कि भन्ने जस्तो लाग्न थालेको छ।
गोविन्द दङ्गाले सोध्नु भएको छ इटहरी सुनसरी हाल साउदी अरेबियाबाट भन्नुभएको छ, उहाँले हामीलाई अनलाइनमा सुनिरहनु भएको छ। तपाईँको पार्टीको प्रभावशाली नेता, तपाईँ चाहिँ पार्टीमा प्रभावशाली नेता बन्दै जानु भएको छ, जनताको मनमा पनि बस्नु भएको छ, छातीमा हात राखेर भनिदिनु होला, वर्तमान राजनीतिक दिशा चाहिँ उपयुक्त छ मुलुकको लागि भनेर सोध्नु भएको छ। उहाँले एकदमै धेरै अपेक्षा गर्नुभएको छ तपाईँप्रति।
होइन, बगैँदा एकदम छातीमा हात राखेर भन्छु कि म यो अहिले पनि हामीहरू त्यति धेरै आत्तिने हो भने चाहिँ के हुँदा चाहिँ खुसी हुने त? संविधान सभा सफल भयो, निर्वाचन भयो, अब हामी सबै लागेर माघ 7 गतेभित्र दुईटा निर्वाचन सम्पन्न गरेपछि नेपालमा यो लगातार जहिले पनि यो खालि राजनीतिक आन्दोलन, त्यस सफलता असफलताको जुन अब चक्रव्यूहमा हामीहरू परिरह्यौँ त्यसलाई तोड्ने एउटा बेला आएको छ।
हजुर, एकदम अन्त्यमा आइसक्यो। हजुर, विनोद खवासले, हजुर
त्यसपछि एउटा नयाँ अध्याय सुरु भयो होइन। त्यसैले यो बेलामा किन हामी एकदमै दुखी हुने, बर्बाद भयो भनेर।
अझै केही प्रश्न बाँकी नै छन् श्रोताका। विनोद खवासले सोध्नु भएको छ पृथ्वीनगर झापा र वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, स्थानीय तहको निर्वाचनमा उम्मेदवार छनौट गर्दाखेरि दुई चरणमा तपाईँहरूले कुनै मापदण्ड पुरा गर्नु भएन, तेस्रो चरणको निर्वाचनमा चाहिँ अलिकति कङ्ग्रेस सुध्रिने हो कि भनेर सोध्नु भएको छ उहाँहरूले।
तेस्रो तहको निर्वाचनको सन्दर्भमा मापदण्ड पनि पुरा गर्ने, पार्टीको साथीहरूलाई परिचालन गर्ने कुराहरूको सन्दर्भमा पनि पहिला जसरी गर्नुपर्ने थियो गरेनौँ, त्यसलाई सुधार गरेर राम्रोसँग गर्ने कार्यक्रमहरू पनि व्यवस्थित ढङ्गले गर्ने भनेर आज एउटा प्रस्तावै केहीको साथीले तयार गर्नुको प्रस्ताव केन्द्रीय समितिमा छलफलमा छ। त्यसलाई इन्डोर्स गरेपछि त्यसलाई हामी अक्षराक्षर फलो गर्छौँ।
बलभद्र आचार्यले सोध्नु भएको छ झापा दमकबाटै नवराज सिलवालको भविष्य चाहिँ कङ्ग्रेसले अन्धकार बनाइदियो, सत्य हो भनेर सोध्नु भएको छ।
यस्तो छ, यो एउटा सरकारको निर्णयलाई नेपाली कङ्ग्रेस पार्टीसँग जोड्ने कुरा होइन। यो एउटा प्रहरी प्रशासनभित्रको नियमित निर्णय हो।
होइन? प्रशासनभित्र थुप्रै अधिकृतहरू हुनुहुन्छ, त्यस कारणले गर्दा त्यो सरकारसँग जोडिएको प्रश्न हो। नेपाली कङ्ग्रेसले त्यो प्रश्नको भारी बोक्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा नगेन्द्र लामिछानेले सोध्नु भएको छ धनकुटाबाट, अघिल्लो महाधिवेशन एकताको महाधिवेशन भन्नुहुन्थ्यो, तर आन्तरिक जीवन झन् आन्तरिक पार्टीको आन्तरिक सङ्गठन झन् झन् कमजोर बन्दैछ, युवा नेताको भूमिका कहाँ हरायो थापाज्यू तपाईँ जस्ता भनेर सोध्नु भएको छ। उहाँले पनि दोहोऱ्याएर त्यही प्रश्न।
यसो छ, मैले त अब त्योभन्दा ठुलो भूमिका लिनलाई प्रयास गरेको हुँ महाधिवेशनमा, होइन? अब त्यो मैले जति भूमिका पाएको छु, म त पार्टीको सभापति एउटा मनोनित केन्द्र सदस्य हुँ, पार्टीको मुख्य जिम्मेवारी नै लिन्छु भनेर महाधिवेशनमा आएको, जिम्मेवारी नपाएको हुनाले गर्दा अबको 2-3 वर्षको मेरो जिम्मेवारी चाहिँ यस्तै यस्तै ठाउँमा सीमित रहन्छ, मैले चाहे पनि नचाहे पनि।
हजुर गगनजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता गगन थापासँग जारी कङ्ग्रेस केन्द्रीय समिति बैठक, स्थानीय तह निर्वाचनमा पार्टी दोस्रो स्थानमा खुम्चिनुको कारण र मन्त्री परिषदमा विस्तारमा भइरहेको ढिलाइ लगायतका समसामयिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।